सकिएछ भाषण नेताज्यूलाई ताली मिल्नेछ। सकिएछ, सकिएछ भाषण नेताज्यूलाई ताली मिल्नेछ, गरेका रहेछौ कुकर्म भने गाली मिल्नेछ। स्वर्गकी अप्सरा भन्छन् रारा तिमीलाई, मध्यराती चियाउँछन् तारा तिमीलाई। नमस्कार यहाँहरू सम्पूर्णमा, म कविराज भाम, टाइटल नाम मेरो अन्जान आनन्द ज्वालामुखी भन्ने गरिन्छ। अनि गजल का केही हरफहरू छन् मसँग पनि, र आज यो मार्जिन मिडियामा आफ्ना केही गजलका प्रस्तुतिहरू प्रसारण गर्ने अवसर दिनुभएकोमा यस मार्जिन मिडियालाई विशेष त धन्यवाद दिन चाहन्छु। म खासै गजलहरूको पुरैका पुरै शेर अन्तराहरू सबै म प्रसारण गर्ने छैन आज। थोरथोरै केही हाइलाइटिङ गजलहरूका केही मैले, किनकि त्यो भन्नको अर्थ आज मैले आफ्नो गजलहरूका शेरहरूको पुरै लेखिएका त्यो पुस्तकहरू ल्याएको छैन। त्यो हिसाबले कुनै दिन मौका पऱ्यो भने अर्को दिन हामी फेरि प्रसारण गरौँला। आज म थोरथोरै केही चर्चित गजलहरू तपाईँहरूकोमा सुनाउने प्रयास गर्नेछु। हुन्छ, अनुमति चाहन्छु। पहिलो गजलको सुरुवात गर्दछु। देशमा नेतागणहरूलाई अब कसैको जिन्दगीमाथि अथवा कसैको दैनिकीमाथि मेल खान गएछ भने यो संयोग हुनेछ भनेर भन्दछु। राजनेताहरूलाई विशेष गरी यो गजलले ठेलेको छ। अहिले पछिल्लो चरणमा नेपाली राजनीतिमा देखिएको उतार चढाव, जनतालाई परिरहेको तिक्तता, अब नजिकै छ चुनाव पनि, अनि त्यसैको सेरोफेरोलाई समेटेर एउटा नेताज्यूहरूलाई सजग गराउनका निम्ति यस गजलले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पूर्ण विश्वासमा छु। गजलको सुरुवात गर्छु। सकिएछ भाषण नेताज्यूलाई ताली मिल्नेछ। सकिएछ, सकिएछ भाषण नेताज्यूलाई ताली मिल्नेछ, गरेका रहेछौ कुकर्म भने गाली मिल्नेछ। सकिएछ भाषण, सकिएछ, सकिएछ भाषण नेताज्यूलाई ताली मिल्नेछ, गरेका रहेछौ कुकर्म भने गाली मिल्नेछ। भ्रष्टाचारी र घुसखोरीमा लतपतिनु भएको तपाईँ, भ्रष्टाचारी र घुसखोरीमा लतपतिनु भएको तपाईँ अर्को पटक मतपेटिका खाली मिल्नेछ, गरेका रहेछौ कुकर्म भने गाली मिल्नेछ। सकिएछ भाषण नेताज्यूलाई ताली मिल्नेछ। हस्, धन्यवाद। सुरुको यो गजल हो, पुराको पुरा गजल मैले आज प्रसारण गर्दाखेरि, किनकि अब मेरो यो गजलहरू बाहिर निस्केको छैन, सङ्ग्रह नै निकाल्ने भनेर मैले तयारीमा छ, त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई यो हिन्ट्सहरू पुरै दिन चाहन्न। अर्को गजल रहेको छ, स्वर्गकी अप्सरा भन्छन् रारा तिमीलाई। विशेष गरी यो हाम्रो कर्णाली प्रदेशको एउटा स्वच्छ सुन्दर स्वर्गकी अप्सरा भनी चिनिने रारा ताल धार्मिक स्थलभित्र पर्ने गर्दछ र हामी गयाजी, काशी, कहाँ कहाँ इन्डियाका अथवा बाह्य देशका लगायत छिमेकी राष्ट्र भारत, चीन लगायतका अन्य देशका सानातिना देवालय भए पनि हामी धेरै महत्त्वपूर्ण रूपले हामी लिन्छौँ। तर आफ्नै देशभित्र गुमनाम भएका यी परिचित अपरिचित हाम्रा सम्पदा, प्राकृतिक सम्पदादेखि लिएर हाम्रा ऐतिहासिक धरोहरहरूको कुनै मूल्यवान मान्यता पनि छैन र हामी आफ्ना तीर्थस्थलहरू घुम्नभन्दा बाहिरतिरको बढावा बढी गर्ने हामी नेपालीको चलन छ। त्यही भएर स्वर्गकी अप्सरा भनेर मैले रारालाई एउटा गजलको शेरबाट नाम दिन चाहेको छु। गजलबाटै बाँकी अंश। स्वर्गकी अप्सरा भन्छन् रारा तिमीलाई, मध्यराती चियाउँछन् तारा तिमीलाई। स्वर्गकी अप्सरा भन्छन् रारा तिमीलाई, मध्यरातमा चियाउँछन् तारा तिमीलाई। सूर्यदेव त तिम्रा बचपनका मिल्ने साथी, हामी बोलेर मात्र बोलिरहेछौँ सर्वहारा तिमीलाई। मध्यराती चियाउँछन् तारा तिमीलाई, स्वर्गकी अप्सरा भन्छन् रारा तिमीलाई। हस्, धन्यवाद।